आदरणीय दर्शकबिन, एकपल्ट यो दृश्य हेर्नुहोस् त। यो दृश्य भने गजबको दृश्य छ। तपाईलाई मन पर्छ, मन पर्न सक्छ, किनकि बन्दकर्ताले बाटैमा ट्याक्सी रोकिरहेका छन् र बीच बाटोमा रोकेर मजाले सम्मान गरिरहेका छन् खादामाला सहित। यो एकपल्ट मजाले निहाल्नुहोस् है, यो तपाईका लागि हो। किनकि जो अहिले नेपालमा बन्द चलिरहेको छ, बन्द भइरहेको छ, यो बन्दका बीचमा गाडी चलाएका चालकलाई रोक्दै सम्मान गर्दैछन् बन्दकर्ता। यो एउटा गजबको ट्रिक पनि हो, किनकि पछिल्लो समय प्रेस र बिरामी बोक्ने यात्रु, एम्बुलेन्स यी त चलिरहेका छन्। अब ती चलिरहँदा सर्वसाधारणका यात्रुलाई र साझा यातायातहरूलाई रोक्ने बन्दकर्ताको निर्णय पनि हो। अब यो निर्णयका बीचमा फेरि ट्याक्सी लिएर बीच बाटोमा कुदाउँदै गर्दा यी ट्याक्सीकर्ताहरूलाई, ट्याक्सीका मालिकहरूलाई रोक्दै बन्दकर्ताले मजाले सम्मान गरिदिएका छन्। यो एकपल्ट तपाईँले निहाल्नु पर्ने कुरा। नेपालमा यातायात व्यवसायीहरूले आह्वान गरेको देशव्यापी बन्दको क्रममा एक अनौठो दृश्य देखिएको छ। प्राय बन्दका समयमा गाडी चलाउनेहरूमाथि दबाव, कहिलेकाहीँ आक्रोश समेत देखाउने प्रवृत्ति रहे पनि यस पटक भने विभिन्न स्थानमा बन्दकर्ताहरूले फरक शैली अपनाएका छन्, जो तपाईले देखिरहनु भएको छ, यहाँ हेरिराख्नु भएको छ, जो रोक्दैछन्, ट्याक्सी रोकेर सम्मान गर्दैछन्। बन्दको प्रभाव कडाइका साथ लागू गर्ने उद्देश्यले सडकमा उत्रिएका कार्यकर्ताहरूले एम्बुलेन्स, प्रेस र आपतकालीन सेवामा खटेका सवारी साधनलाई सहज रूपमा आवागमन गर्न दिएका थिए। अझ विशेष कुरा के थियो भने व्यक्तिगत कारण वा अत्यावश्यक सेवाको अभावका कारण गाडी चलाएका केही सर्वसाधारण चालकलाई समेत बन्दकर्ताहरूले रोकेर जानकारी लिएपछि न केवल बाटो खुल्ला गरिदिए बरु पुष्पगुच्छा दिएर सम्मान समेत गरिदिए। यो पनि गजबकै कुरा हो। सम्मान गरिरहेका छन्, खादामाला लगाइरहेका छन्, यो चाहिँ अझ राम्रो कुरा हो चालकहरूलाई। उहाँ उनीहरू भन्छन् हामी जनताको पीडा बुझौँ। एक बन्दकर्ता युवाले भने बन्दको सन्देश पुर्याउनु हाम्रो उद्देश्य हो, आतंक फैलाउनु होइन। जो गम्भीर कारणले गाडी लिएर निस्किएका छन् हामी उनीहरूलाई सम्मानका साथ गन्तव्यतर्फ पठाएका छौँ। यो घटनाले नयाँ दृष्टिकोण देखाएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रतिक्रिया दिएका छन्। कतिपयले बन्दकर्ताहरूको यो शैलीलाई शान्तिपूर्ण आन्दोलनको नमुना भन्दै स्वागत गरेका छन्। यसरी बन्दकर्ताहरूले अपनाएको सकारात्मक व्यवहारले देशमा आन्दोलनका तरिकाले सभ्य, अनुशासित र जनमैत्री बनाउने दिशामा एउटा सन्देश पनि दिएको छ। त्यसैगरी आज पनि काठमाडौँ उपत्यकामा यातायात व्यवसायीहरूले सार्वजनिक यातायात बन्द गरेका छन्। सरकारसँग सहमति बन्द भए पनि व्यवसायीहरूले उपत्यकामा गाडी सञ्चालन गरेका छैनन्। वार्तामा भएको सहमति कार्यान्वयनमा आउने पक्का भएपछि मात्रै बन्द फिर्ता गर्ने अडानमा व्यवसायी छन्। सहमति भए पनि गाडी बन्द गर्ने सूचना जारी भए पनि उपत्यकामा सार्वजनिक यातायात फाट्टफुट्ट मात्रै चलेका छन्। सवारी साधन नचलेपछि यात्रुहरू मर्कामा परेका छन्। बालबालिका, ज्येष्ठ नागरिक र बिरामीहरू प्रभावित भएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सेवा सम्बन्धी नियमावली जारी गरेपछि त्यसको खारेजीको माग गर्दै यातायात व्यवसायीहरू आन्दोलित भएका हुन्। अब यसो गरिरहँदा, यसरी रोडमा बन्दका बीचमा पनि ट्याक्सी ल्याएर चलाइरहँदा कुनै कसै कसैहरूको बाध्यता पनि बन्न सक्छ, किनकि बैंकको लोन छ, त्यो लोन हाल्नु छ, गाडी लैदेला भन्ने डर, यी डरै डरका बीचमा गाडी ल्याउनु चलाउनु यो एउटा बाध्यता पनि हुन सक्छ। यो एउटा नकारात्मक कुरा भने होइन, तर पनि बन्दका बीचमा गाडी चलाउनु नराम्रो भने हो। बन्दका बीचमा गाडी चलाएका चालकलाई रोक्दै सम्मान गरेर बन्दकर्ताहरूले सहज रूपमा घर फर्काएका छन्।